ललितपुरको गोदावरी 4 बडीखेलको पहरे गाउँका अधिकांश घरमा बेत र बाँसबाट बनेका सामग्रीहरू बिक्रीका लागि राखिएका हुन्छन्। त्यहाँ बिक्रीका लागि मात्र राखिने नभएर ती सामान बेच्नेहरू नै निर्माणमा पनि व्यस्त भेटिन्छन्। ती सामान अन्तर्गत कतैबाट आयात गरेको नभई स्थानीय स्तरमै उत्पादन गरिएका हुन्। अझ यी सामान त्यहाँका आदिवासी पहरी समुदायले आफ्नै परम्परागत सिप प्रयोग गरेर निर्माण गरेका हुन्। यस्तो सामान निर्माण तथा बजार व्यवस्थापन र परम्परागत सिपको जगेर्ना गर्नका लागि पहरी ग्रिन फाउन्डेसन नेपालले सहयोग गर्दै आएको छ। पहरी गाउँ आफैमा एउटा ऐतिहासिक हो। आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानबाट सूचीकृत 59 आदिवासी जनजातिभित्र पर्ने एक आदिवासी हो पहरी समुदाय। 300 वर्ष पुरानो पहरी बस्तीमा जम्मा 150 घरधुरी रहेका छन्। तीमध्ये 50 घरधुरीको आम्दानीको मुख्य स्रोत बेत बाँसको काम नै रहेको र यसको प्रवर्धनका लागि ग्रिन फाउन्डेसन नेपालले सहयोग गरिरहेको यहाँको सामुदायिक वनका अध्यक्ष गङ्गाराम पहारीले बताउनुभयो।
नमस्कार, म गङ्गावीर पहरी, म वनदेवी शान्ति सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हो। विगत 2063 61बाट सचिव पदमा कार्यरत हुँदै चाहिँ 2072 सालदेखि अध्यक्ष पदमा रहेर काम गरिरहेको छु। यहाँ चाहिँ अब लगभग 125 घरधुरीको जनसङ्ख्या हाम्रो उपभोक्ता समितिमा उपभोक्ता समूहमा आबद्ध छन्। त्यसमध्येमा लगभग 75जना चाहिँ बेतबाँसको काममा चाहिँ निर्भर रहेर काम गर्छन् र अन्य चाहिँ ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएका छन्। अनि यहाँको प्राय जस्तो यो बेतबाँसको काम चाहिँ जन्मजात सिप जस्तै भएको छ। किन भन्दाखेरि अब बाउ बाजेको उसमाबाट चाहिँ सर्दै आएको वंशानुगत जस्तै यो सिप पनि बाउ छोराछोरीले पनि नअगाली नहुने जस्तो देखिया छ। त्यसै कारणले चाहिँ हाम्रो समूहमा 75 घरधुरीका उपभोक्ताहरूले चाहिँ नि हामीले चाहिँ नि अब एउटा संस्थागत रूपमा जानको लागि हाम्रो ग्रिन फाउन्डेसन नेपालसँग चाहिँ सहकार्य गर्दै हामी अगाडि बढ्ने हामीले कोसिस गरिरहेका छौँ। उहाँहरूको सहयोगले हामीले चाहिँ अब घर घरमा काम गर्दाखेरि अलि यो पेसालाई चाहिँ लुकेको पेसाको जस्तो मात्रै भइरहेको भएर अब यसलाई चाहिँ नि हामी देश विदेशमा फैलने गरी चाहिँ हामी यसलाई संस्थागत रूपमा लानुको लागि चाहिँ हामी कोसिस गरिरहेका छौँ। हाम्रो चाहिँ यो पहरी समुदायमा प्राचीनकाल लगभग मल्लकालदेखि नै जस्तो लाग्छ। विभिन्न उसको लागि प्रयोजनको लागि चाहिँ खर्पन, डोको, डालो, चाल्नो, अब कृषि पेसाको लागि चाहिँ आवश्यक पर्ने नाङ्लोदेखि हरेक प्रकारको हाम्रो चाहिँ सामग्री चाहिँदो रहेछ। त्यसलाई चाहिँ अब त्यो गर्दै जाँदाखेरि, बुन्दै जाँदाखेरि यो सामान भयो भने राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै जाँदाखेरि अबको समयमा हामीले चाहिँ नि घरायसी प्रयोजनको लागि मात्रै नभएर अब विभिन्न डिजाइनको, अब विभिन्न सजावटको सामानहरू देश विदेशमा हाम्रो घर आँगनमा जे जस्तो छ बारबेरादेखि लिएर चाहिँ ल्याम्पसेट, विभिन्न फुलबुक्कीहरू, हाम्रो फोटो फ्रेमहरू, विभिन्न डिजाइनको हाम्रो सामग्रीहरू आवश्यकता पर्दो रहेछ भन्ने थाहा भएर अब विभिन्न त्यो डिजाइनका सामानहरू सामग्रीहरू बनाउनुको लागि एक अर्कासँग चाहिँ हात्तीमालो गरेर सिपमूलक सबैलाई तालिम दिँदै हामी चाहिँ अघि बढ्ने कोसिस गरिरहेका छौँ। अब यसबाट चाहिँ हामीले चाहिँ केही फाइदा होला भनेर चाहिँ हामी आशा लिएका छौँ। यो हामीले चाहिँ अब विभिन्न वनमा हाम्रो चाहिँ सल्लाह जाति, विभिन्न जात जातिका रुखहरू छन्।
अब ती रुखहरू चाहिँ हाम्रो चाहिँ दैनिक प्रयोजनको लागि घाँस, अब घाँसपातदेखि अब विभिन्न अब स्याउला पत्तर कृषिजन्य कृषिको लागि चाहिँ त्यो हुँदाहुँदै हाम्रो चाहिँ अब यो उपभोक्तालाई चाहिने घरायसी दैनिक रूपमा त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ यो जङ्गलमा चाहिँ हामीले चाहिँ 1000 बाँस गएको 81 सालमा चाहिँ डिभिजन वनको सहयोगमा चाहिँ लगाएको छौँ र त्यो बाँसहरूलाई गोडमेल गर्ने काम हुँदैछ। र हाम्रो चाहिँ यो सेपिलो खोलामा चाहिँ हामीले चाहिँ 7 जातका बाँसहरू लगाएका छौँ। त्यो लगभग 1 हेक्टर जति जमिनमा फैलिएको छ। त्यो जमिनमा चाहिँ लगाएको बाँसहरू हाम्रो चाइना फाउन्डेसन, चाइना इम्बाको सहयोगमा चाहिँ त्यो लगाएको हो लगभग 2063मा। अब त्यसलाई चाहिँ अब
यो बस्ती कति पुरानो हो हजुरहरूको?
बस्ती चाहिँ यो लगभग धेरै भएको छैन। अब त्यो यो बस्ती चाहिँ अब 300 वर्ष अगाडिदेखि नै यो त्यो सुरु भएको बस्ती हो हेर्नुहोस् है।
त्यो धेरै नै भयो।
अब तैपनि अब यो त्यति बेलादेखि त्यो हुँदा हुँदै अब त्यति त्यो नै भएको छैन, विकास भएको छैन हेर्नुहोस्।
बाँस बेतको सामग्री बनाउने कार्य सबै पहाडी जातिमा छैन। ठाउँअनुसार बसोबास पहाडीहरूले फरक फरक पेसा र सिपबाट आफ्नो गुजारा चलाइरहेका छन्। आर्थिक हिसाबले पहाडी महिलाको राम्रो अवस्था नरहेको उनीहरूको बुझाइ छ। पहाडी महिलाहरूले आफ्नो पुर्खाको सिपलाई आय आर्जनको माध्यम भने बनाइरहेका छन्। आफूहरूले सिप जाने र काम गर्न थालेपछि घरपरिवार चलाउन सजिलो भएको उनीहरूको भनाइ छ।
नमस्कार, मेरो नाम सरिता पहरी, गोदावरी नगरपालिका 4, साबिक 5 हो यो अहिले चाहिँ।
हजुर के गर्दै हुनुहुन्छ?
म यो बाँसको कामहरू गर्दै
के के बनाउनुहुन्छ?
ढक्कीदेखि लिएर अब यस्तो पेन बक्सहरू बनाउँछु अनि फोटो फ्रेमहरू हल्का अलिअलि।
अहिले सबैभन्दा बढी माग चाहिँ के को छ?
बढीमा त अब यही ढक्कीहरू नै छ भनौँ न, मैले गरिरहेको।
हजुरहरूको समूहबाट गर्दै हुनुहुन्छ यो?
हजुर, हाम्रो वनदेवी हस्त ए बेतबास के भने हस्तकला समूहबाट बिर्सेँ क्या।
के के बनाउनुहुन्छ, कति समय दिनुहुन्छ, अनि घरमा कति काम गर्नुहुन्छ र यहाँ कति भ्याउनुहुन्छ भनिदिनुहोस् न।
ए अब घरमा त अरू काम छैन, यही बिहानदेखि बेलुकासम्मै हो काम गर्ने, यही ढक्कीहरू नै बनाइन्छ। यस्तो पहिला
हजुरको चाहिँ परिवारको सङ्ख्या कतिजना?
चारजना हामी।
4जना। अनि घरको काम सकेर यो काम गर्नुहुन्छ बचेको समयमा?
बिहान उठ्छौँ, बिहान अब यस्तो नि कतै जानु पऱ्यो भने अलि बेलुकासम्म अलि ढिलासम्म पनि काम गर्ने हुन्छ, कि त भने बिहानै चाँडै उठेर काम गरिन्छ।
कसरी मिलाउनुहुन्छ समय?
कतै जानु पऱ्यो भने होइन भनेदेखि चाहिँ बिहान उठ्यो अनि आफ्नो घर धन्दाहरू गऱ्यो, खानासाना बनाउने यताउति घरको काम सबै सकाएपछि अनि यो काम गर्छु। अनि घरमा चाहिँ परिवारले पनि गर्नुहुन्छ, सबैले मिलेर गर्छौँ। अनि मिलेर गर्दाखेरि चाहिँ त्यति 30-35 हजार महिनाको चाहिँ कमाइन्छ।
कति समय भयो हजुरले यो काम गर्नुभएको?
पहिला भइसक्यो, हामी सानै बेलादेखि नै नाङ्लोहरू बनाउँथ्यौँ। अनि नाङ्लोहरू बनाइसकेपछि अनि नाङ्लो मात्रै अब काम गरेर पनि भएन भने यसो डिजाइनहरूका सामानहरू पनि देख्यौँ, अनि यस्तो यस्तो पनि गर्नुपर्छ भन्ने उ आयो। अनि त्यसपछि
यो पेसा चाहिँ हजुरहरूको पुर्ख्यौली हो,
पुर्खौली, हजुर पुर्खौली पुस्तौँदेखि बाबुबाजेको पालादेखि नै यही काम थियो।
पुस्तौँदेखि चल्दै आएको छ त्यही सिप
अनि अब त्यसपछि चाहिँ त्यो हामीले नाङ्लोहरू मात्रै पनि अब भएन, बजारमा पनि त्यति गएन, ऊ भएन भनेर अनि अब पसलहरूमा कस्तो कस्तो सामानहरूको माग हुन्छ, अब त्यस्तै अनुसारले हामीले चाहिँ अनि काम गरेको। यो काम गर्न थालेको भयो 3-4 वर्ष जति भयो।
भनेपछि हजुरहरूको यो पहरी समुदाय यो गाउँ होइन? अनि यो सिङ्गो समुदाय चाहिँ बेतबाँसकै काम गर्ने हो, सबै महिला पुरुष सबैले?
हजुर, प्रायः जस्तो छ, अलिअलि चाहिँ अलिक कम चाहिँ भन्नाले बढी चाहिँ यो बाँसको काम गर्नेहरू छन्, अनि अरू चाहिँ अलिअलि ज्याला मजदुरी काम पनि गर्नुहुन्छ।
अच्छा, आम्दानीको मुख्य स्रोत यही नै हो।
हजुर, हाम्रो पहरीहरूको चाहिँ यही हो।
पहाडी समुदायले वनमा आश्रित एक भनौँ वन्य पैदावारमा आश्रित आफ्नो आय आर्जनको स्रोतमा निर्भर रहिरहेको भए पनि अहिले भने बिस्तारै समस्या पर्न थालेको उनीहरूको अनुभव छ। यसको कारण जलवायु परिवर्तन। जलवायु परिवर्तनले विश्व नै प्रभावित बनाइरहेका बेला र नेपाल पनि अछुतो रहने त सवालै भएन। त्यसै कारण यसको असर विशेष गरेर हिमाली भेगमा प्रत्यक्ष रूपमा देखिन थालेको छ। त्यसको असर अनि आदिवासी जनजाति समुदायलाई परेको छ, जो वन र जमिनसँग सम्बन्धित हुन्छन्, जोडिएका छन्। जलवायु परिवर्तनले आदिवासी महिलाको सिप तथा ज्ञानलाई दुई किसिमबाट प्रभाव पार्ने गरेको छ। जलवायु परिवर्तनबाट परेको पहिलो असर भनेको प्राकृतिक स्रोत साधनमा आउने विचलन हो। त्यसबाट आदिवासी ज्ञानलाई नकारात्मक असर गरेसँगै महिला र आदिवासी जातिलाई प्रत्यक्ष असर गर्दछ। यसैगरी दोस्रो असर भनेको जलवायु परिवर्तन न्यूनीकरणका लागि सरकारले विभिन्न नीति नियम र कार्यक्रमहरू कार्यान्वयन गर्छ, जसको कारण हाम्रो परम्परागत व्यवसाय अथवा प्राकृतिक स्रोत साधन र थात थलोमा छेकबारहरू लगाइन सक्छन्। जलवायु परिवर्तनले धेरै नै आदिवासीहरूको जीवनशैलीमा प्रभाव पारेको छ। विशेष गरी कृषि, पशुपालन, ज्ञान, सिप र स्रोत साधनहरूमा यसको प्रत्यक्ष असर देखिन्छ। पहरीहरूको परम्परागत पेसा बाँस र बेतबाट तयार हुने सामानहरू प्लास्टिकजन्य सामग्रीको विकल्पमा हो। प्लास्टिकका सामान निर्माणदेखि ढुवानीले कार्बन उत्सर्जनलाई बल मिल्छ। आदिवासी परम्परागत ज्ञानमा प्रकृतिको संरक्षण जोडिएको छ, जसमा स्रोत साधन उपयोग गरिएको भए पनि त्यसको संरक्षणको लागि परम्परागत उपाय नै अपनाइन्छ। स्रोत साधनको उपभोगसँगै अर्को वर्षको लागि संरक्षण गर्न भने आदिवासी जनजातिले जानेका हुन्छन्। बजारमा पाइने प्लास्टिकजन्य सामग्री तुलनात्मक रूपमा बाँस बेतबाट बनेका सामग्रीभन्दा सस्तोमा पाइने भए पनि बाँसको सामग्री कुहिएर जाने हुनाले वातावरण मैत्री भएकाले दीर्घकालमा यो फाइदाजनक हुने र स्वरोजगार सिर्जना गर्नका लागि राम्रो विकल्प भएकाले यसमा सहयोग गरिएको ग्रिन फाउन्डेसनका अध्यक्ष घनश्याम पाण्डेको भनाइ छ।